आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल डेलीको कार्यक्रम जनचासोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। क्यामेराम्यान राम श्रेष्ठका साथमा म प्रकाश बस्याल। नेपाल डेलीको यो कार्यक्रममा हामी विभिन्न विषयसँग सम्बन्धित कुराकानीहरूलाई जोड्ने गर्दछौँ। शिक्षा, स्वास्थ्य, राजनीति, कला, धर्म, संस्कृति हरेक कुराहरू हामी तपाईँमा जानकारी गराउने प्रयासमा रहन्छौँ। आज पनि एउटा विषयलाई लिएर उपस्थित भएका छौँ। पछिल्लो समय नेपाली विद्यार्थीहरू विदेशमा अध्ययन गर्नका लागि जाने क्रम बढ्दो देखिएको छ। अस्ट्रेलिया, जापान, न्युजिल्यान्ड लगायतका देशहरूमा विद्यार्थीहरूको मोह बढ्दै गएको छ। कतिपय अवस्थामा धेरै विद्यार्थीहरू सफलता हासिल पनि गर्न सफल भएका छन् भने राम्रोसँग नबुझिकन एप्लाई गर्दाखेरि धेरै विद्यार्थीहरू समस्यामा पनि परेको हामीले सुन्दै आएका छौँ। आज यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आखिर विदेशमा अध्ययन गर्नका लागि के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, एप्लाई गर्दा कस्तो कस्तो कुराहरू हामीले ध्यान दिनुपर्छ, यो विषयमा केन्द्रित रहेर एकजना यस क्षेत्रसँग सम्बन्धित व्यक्तिसँगको कुराकानी लिएर आएका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि ओपल कन्सल्टिङका म्यानेजिङ डिरेक्टर हुनुहुन्छ विवेक थापाजी र साथै उहाँ अस्ट्रेलियाका लागि माइग्रेसन एजेन्ट पनि हुनुहुन्छ। उहाँसँग कुराकानी गरेर थप यस विषयमा अझ प्रष्ट हुने विचार हामीले लिएका छौँ र अब लागौँ उहाँतर्फको कुराकानीतर्फ। विवेकजी, स्वागत छ नेपाल डेलीमा।
धन्यवाद।
हजुर, अहिलेका दिनहरू चाहिँ कसरी बित्दैछन्?
अब अहिले चाहिँ म यहाँ अस्ट्रेलियाबाट 6 हप्ता अगाडि विशेष आफ्नो अफिसको म्यानेजमेन्ट, ट्रेनिङ, मार्केटिङको हिसाबले म व्यस्त छु।
हजुर, र अब यहाँसँग संवाद गर्नका लागि हाम्रो उद्देश्य भनेको विद्यार्थीहरू विदेश अध्ययनका लागि नठगियोन् भन्ने हाम्रो यो प्रयत्न हो। र तपाईँले सुरुमै भनिदिनुहोस्, आखिर विदेश अध्ययन गर्नका लागि विद्यार्थीहरूलाई चाहिँ के के कुरामा ध्यान दिनुपर्छ?
नेपालबाट अस्ट्रेलिया जाने विद्यार्थीहरूले मुख्यतया ध्यान दिनुपर्ने कुरा चाहिँ नि आफ्नो कोर्सहरू छान्दाखेरि कुन आफ्नो करियर प्लान अनुसार, आफ्नो एकाडेमिक ब्याकग्राउन्ड अनुसार चाहिँ कुन कोर्स छान्दाखेरि आफूलाई उपयुक्त हुन्छ र कुन कोर्स र कुन युनिभर्सिटी या कलेजको फी आफूले फाइनेन्सियली अफोर्ड गर्न सक्छु, त्यो कुरालाई पनि मुख्य ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, अहिले धेरै कन्सल्टेन्सीहरू छन्, यस्ता एजेन्टहरू छन् जो विद्यार्थीहरूलाई चाहिँ विदेश अध्ययन गर्नका लागि पठाउने, र ओपल नै रोज्नुपर्ने कारण चाहिँ किन?
ओपल रोज्नुपर्ने कारणमा चाहिँ अब हामीले ओपल व्यवसाय सञ्चालन गरेको आज करिब 11 वर्ष पुग्यो र म चाहिँ नि अस्ट्रेलियामै यसको सिडनीमा हेड अफिस चलाइराखेको छु र म त्यहाँ अस्ट्रेलियाको फेडरल कानुन अन्तर्गतको रेजिस्टर्ड माइग्रेसन एजेन्ट हुँ। म त्यहाँ गभर्मेन्टको फेडरल ल अन्तर्गत कोड अफ कन्डक्टबाट बाउन्डेड छु। मैले त्यहाँनिर नियम कानुनभित्र बसेर काम गर्नुपर्छ, नभए मलाई कानुनी सजायहरू हुनसक्छ। त्यसले गर्दाखेरि त्यो कुराले गर्दा मान्छेलाई हामीबाट सेवा लिँदाखेरि चाहिँ उहाँहरू ढुक्क हुन सक्नुहुन्छ कि हामीले चाहिँ गलत सल्लाह दिँदैनौँ, गलत बाटो देखाउँदैनौँ, चाहिँ नि मिसइन्फर्मेसन दिँदैनौँ, राम्रो सर्भिस दिन्छौँ भन्ने कुरामा। र प्लस म आफू चाहिँ त्यहाँ अस्ट्रेलियामा 1996मा गएको भनेपछि आज करिब 23 वर्ष नाग्यो र विद्यार्थीको रूपमा गएको कारणले गर्दाखेरि मैले विद्यार्थीले यहाँबाट जाँदाखेरि भोग्ने समस्या, उहाँ पुगिसकेपछि भोग्ने समस्या र त्यसका चाहिँ चुनौतीहरू कसरी सामना गर्ने र आफ्नो चाहिँ कुरालाई कसरी सक्सेस गर्दै जाने, आफ्नो बाटो पहिल्याउँदै जाने भन्ने कुरोको म आफै एउटा प्रोडक्ट हुँ। त्यसले गर्दाखेरि म नै चाहिँ एउटा यसको प्रोडक्ट भएको कारणले गर्दा मैले विद्यार्थीहरूको कुरालाई फिल गर्न सक्छु, अब त्यसको कुरा बुझ्न सक्छु र त्यो अनुसारको उनीहरूलाई मनभित्रैबाट मैले चाहिँ उनीहरूलाई चाहिँ एउटा इन्करेजमेन्ट र बाटो देखाउन म सक्छु। त्यस कारणले गर्दा ओपल कन्सल्टिङबाट सेवा लिनु अरूबाट अरू कन्सल्टेन्सीहरूबाट भन्दा फरक हुनु मुख्य चाहिँ नि त्यसको तात्विक फरक चाहिँ यो हो।
हजुर, र यहाँ विशेषतः अस्ट्रेलियाको लागि माइग्रेसन एजेन्ट हुनुहुन्छ। त्यसो त म अस्ट्रेलियासँग केन्द्रित नै रहेर कुराकानी गर्दैछु र अस्ट्रेलियामा नेपाली विद्यार्थीहरूको भविष्य चाहिँ यहाँले कस्तो देख्नु भएको छ?
एकदम राम्रो। किन भन्दाखेरि अब अस्ट्रेलियामा नेपाली विशेष गरेर मध्यम वर्गको परिवारको मान्छेहरू अस्ट्रेलिया गएको देखिन्छ नेपालबाट र त्यहाँ गएपछि विद्यार्थीहरूले सङ्घर्ष गर्ने, आफ्नो चाहिँ बस्ने खाने खर्चदेखि लिएर आफ्नो चाहिँ अब कलेजको पढाइलाई मेन्टेन गर्ने, आफ्नो काममा पनि फोकस गर्ने, आफ्नो सबै कुराहरू त्यहाँनिर चाहिँ मिलाएर मिलाएर जाँदाखेरि चाहिँ रिसर्चले पनि के देखाउँछ भन्दाखेरि विदेशमा आफ्नो घर छाडेर विदेशमा गएर पढेका विद्यार्थीहरू चाहिँ आफ्नो रियल वर्ल्डमा काम गर्दाखेरि चाहिँ उनीहरू आफ्नै घरमा बसेर आफ्नै देशमा बसेर काम गरेका मान्छेभन्दा बढी चाहिँ नि स्मार्ट, बढी चाहिँ च्यालेन्जलाई कोप गर्न सक्ने, चुनौतीलाई ह्यान्डल गर्न सक्ने र सब किसिमका मान्छेहरूसँग र सब किसिमका परिस्थितिहरूसँग डिल गर्न सक्ने कुरो देखिन्छ। हुनसक्छ म चाहिँ नेपालमै बसेर पढेको मान्छे त्योभन्दा पनि ट्यालेन्टेड होला, तर विदेशमा गइसकेपछि उनीहरू चुनौती जुन भोग्दाखेरि चाहिँ उनीहरू जुन जीवनमा कुराहरू सिक्छन् त्यो कुरो युनिभर्सिटीमा पढाइ हुँदैन कहीँ पनि। त्यो कुराहरूले गर्दाखेरि चाहिँ र एउटा फाइदा त्यो। अर्को फाइदा चाहिँ अब त्यो चाहिँ यहाँ आउँदाखेरि कुरा अब उहीँ बस्नको लागि चाहिँ जुन अस्ट्रेलियामा चाहिँ अब स्किल्ड माइग्रेसनको प्रोग्राम छ, त्यहाँनिर चाहिँ जुन जब मार्केटमा डिमान्ड भएका अकुपेसनमा उनीहरूले पढेर दक्षता हासिल गरिसकेपछि पर्मानेन्ट रेसिडेन्सी पाउने जुन पाथवे छ, त्यसले गर्दाखेरि चाहिँ मुख्य आकर्षण विद्यार्थीहरूको र उज्जवल भविष्य त्यसले गर्दा हो।
हजुर, र अहिले पनि नेपाली विद्यार्थीहरू अस्ट्रेलिया जानका लागि निकै कसरत गरिरहेका छन्, धेरै ठाउँमा प्रयास पनि गरिरहेका छन् र उनीहरूलाई जबकि थाहा पनि हुँदैन, कतिपय अवस्थामा उनीहरू ठगिने पनि गरेका छन्। त्यसका लागि प्रोसेसिङ अब यसको मेथड चाहिँ के हो, कसरी प्रोसेस गर्ने, कहाँ गएर सम्पर्क गर्ने, यस्ता केही छन् त्यस्ता जानकारीहरू?
विद्यार्थीहरूले स्टुडेन्ट भिसाको हकमा मुख्य तिनवटा क्राइटेरियामा ध्यान दिनुपर्छ। एउटा उनीहरूको एकाडेमिक क्षमता, दोस्रो उनीहरूको शैक्षिक उनीहरूको चाहिँ आर्थिक क्षमता के हो, र अर्को चाहिँ ध्यान दिनुपर्ने कुरा उसको करियर प्लान के हो। यो तिनैवटा क्राइटेरियालाई मिट जसले गर्छ, रिक्वायरमेन्ट मिट गर्न सक्छ, उसको भिसा आरामसँग लाग्छ। यो तिनवटा क्राइटेरिया कसरी मिट गर्ने भन्ने तरिकामा चाहिँ कन्सल्टेन्सीहरूले उनीहरूलाई फेसिलिटेट गर्ने हो। कन्सल्टेन्सीहरूले आफै डकुमेन्ट बनाइदिने, आफै चाहिँ डकुमेन्ट फेब्रिकेट गर्ने काम होइन कि उनीहरूले फेसिलिटेट गर्ने, गाइड गर्ने र त्यो तिनवटा क्राइटेरिया शैक्षिक, आर्थिक र उनीहरूको करियर प्लान, त्यो तिनवटा कुराको क्राइटेरियाको गाइडेन्स उनीहरूले गरिसकेपछि भिसा लाग्ने सम्भावना एकदम प्रबल रहन्छ।
हजुर, अस्ट्रेलियाले चाहिँ कस्ता कस्ता अब नेपालीहरूको लागि चाहिँ बढी अब माग गरेको पाइन्छ अथवा कस्ता विद्यार्थीहरूको भिजा चाहिँ बढी लागेको पाउनु भएको छ यो तपाईँको 11 वर्ष अनुभवमा?
ओके, अस्ट्रेलियाको अहिलेको पोलिसी चाहिँ के छ भन्दाखेरि पढाइमा ग्याप नभएका मान्छे, पढाइमा एटलिस्ट 60% अबभ स्कोर गरेका मान्छे, आइएलटिएस इङ्ग्लिस टेस्टमा एटलिस्ट ओभरअल 6 लागेको मान्छे, कुनै चाहिँ नराम्रो रेकर्डहरू नभएको, शैक्षिक हिसाबले र आर्थिक हिसाबले पनि क्षमतावान, बुवा आमाको सम्पत्ति, आर्थिक सोर्स अफ इन्कम सबै कुराहरूको एभिडेन्स भएको, जेन्युन एभिडेन्स भएको त्यो विद्यार्थीहरू, त्यस्तो किसिमको क्राइटेरियाको विद्यार्थीहरू बढी गएको देखिन्छ। र विशेष गरेर चाहिँ +2 पास गर्ने बित्तिकै प्रोसेस गर्नेहरूको भिसा लागेको चाहिँ रेकर्ड चाहिँ बढी देखिन्छ।
हजुर, र अहिले तपाईँले धेरैलाई अब अस्ट्रेलिया पठाइरहनु भएको छ। तपाईँले भन्नुभयो 1996मा यहाँ पनि अस्ट्रेलियामा चाहिँ एज अ स्टुडेन्टको रूपमा जानुभएको थियो र स्टुडेन्ट लाइफ तपाईँले त्यहाँ बिताउनु भयो अस्ट्रेलियामा, त्यहाँ सिक्नुभयो, उतै सेटल नभएर फेरि अरू नेपालीहरूलाई पनि, नेपाली विद्यार्थीहरूलाई पनि अस्ट्रेलिया लानुपर्छ भनेर नेपालमा आएर यसरी अब एउटा एजेन्टको रूपमा कसरी सोच आयो काम गर्नको लागि?
मैले 1996मा गएँ, त्यसपछि मैले त्यहाँबाट IT information technology र बिजनेस डिग्री मैले त्यहाँ पास गरेँ। त्यो लिइसकेपछि मैले IT प्रोफेसनमा केही वर्ष काम गरेँ र पछि मलाई कस्तो फिल भयो भने अब मलाई त्यो काम गर्दै जाँदाखेरि टेक्निकल जबबाट त्यति मलाई चाहिँ सेटिस्फ्याक्सन भएन र मैले सोचेँ म जस्तै चाहिँ विद्यार्थीहरूलाई मैले जुन नेपालबाट आउने कुरामा फेसिलिटेट गर्न सकेँ र मैले चाहिँ उनीहरूलाई चाहिँ यहाँ आएर चाहिँ बाटो देखाइदिन सकेँ भने म बढी ह्याप्पी हुन्छु। र मैले त्यो नेचुरली मेरो चाहिँ नेचरमै त्यो भएको कारणले गर्दा, मेरो एक्सपिरियन्स भएको कारणले गर्दा मैले बढी हेल्प गर्न सक्छु र मैले I think I can make a difference भन्ने मैले त्यो फिल भएपछि मैले चाहिँ आएर चाहिँ नेपालमा आएर एउटा कन्सल्टेन्सी स्थापना गरेर अनि मैले त्यो सेवा सुरु गरेको हुँ।
हजुर, यहाँहरूले 2008मा चाहिँ स्टार्ट गर्नुभयो र अहिले 2019 छ, यो बिचमा चाहिँ कतिजना विद्यार्थीहरूलाई यहाँहरूले चाहिँ अस्ट्रेलिया पठाउनु भएको छ?
हामीले अहिलेसम्म भिसा प्रोसेसिङमा फेसिलिटेट गरेको टोटल मान्छेहरूको सङ्ख्या चाहिँ मोर देन 1000 छ।
र ती विद्यार्थीहरूसँग तपाईँहरूले पछि फेरि मोनिटरिङ गर्नु भएको छ कि भएको छैन? यदि गर्नुभएको छ भने उहाँहरूको अनुभव चाहिँ कस्तो छ, थोरै सेयर गरिदिनु न।
अब अहिलेसम्म हामीले नेपालबाट अस्ट्रेलिया जाने विद्यार्थीहरूको मेजोरिटी भनौँ एटलिस्ट 85% मान्छेहरू चाहिँ ह्याप्पी भएको पाएका छौँ, सक्सेसफुल भएको पाएका छौँ, शैक्षिक हिसाबले, आर्थिक हिसाबले, त्यहाँ सेटल हुने हिसाबले। कतिपय मान्छे फर्केर आएर यहाँ राम्रो जब र बिजनेस र अन्टरप्रेनर यहाँ फर्केर आएर चाहिँ राम्रो बिजनेस गरेर नाम कमाएका मान्छेहरू पनि छन्। त्यो हिसाबले दुवै तरिकाको हिसाबले एकदम सक्सेसफुल पाएका छौँ। तर 10% 15% विद्यार्थीहरू गलत गाइडेन्स भएर या आफूमा म्याच्युरिटी नभएर गलत बाटोमा लागेर डिप्रेसन हुने, एन्जाइटी हुने, सुसाइडका केसहरू फर्किने अथवा कलेज नगएर कलेजको पढाइ छोडिदिने अथवा चाहिँ भिसा रिन्यू नगरेर इलिगल हुने, गलत सङ्गतमा लाग्ने, क्रिमिनल केसहरूमा केसहरू हुने, त्यस्तो केस पनि भएको छ।
हजुर, र यही बिचमा मैले अर्को के क्वेसन पनि राख्न चाहेँ भन्दा यो त अब लिगल्ली रूपमा प्रोसेस गर्नेहरू जो स्टुडेन्ट भिजाकै लागि प्रोसेस गर्नुहुन्छ उहाँहरू त अब पढ्नकै लागि जानुहुन्छ र अहिले पछिल्लो समयमा मैले सुनेको टुरिस्ट भिसामा गएर फेरि उहाँहरूले चाहिँ भिजा परिवर्तन गरेको, स्टुडेन्ट भिजा एप्लाई गरेको अस्ट्रेलिया गइसकेपछि भन्ने पनि सुन्दै आएको, यो के हो? आखिर मिल्छ कि मिल्दैन? आखिर मिल्छ भने कसरी मिल्छ? यो पनि जानकारी गराइदिनुहोस् न।
टुरिस्ट भिसाको मुख्य तिनवटा क्राइटेरिया हुन्छ। एउटा फर्स्टमा टुरिस्ट भिसा एप्लाई गर्ने मान्छे अस्ट्रेलियाको हकमा सबभन्दा पहिलो क्राइटेरिया भनेको उसको पर्पोज, के पर्पजको लागि ऊ अस्ट्रेलिया जान खोजेको हो त्यो कुरो डिफाइन्ड र चाहिँ वेल एक्सप्लेन्ड हुनु पऱ्यो। सेकेन्ड क्राइटेरिया भनेको त्यो मान्छे चाहिँ अस्ट्रेलिया जाने खर्च, बस्ने खर्च कहाँबाट उसले त्यो कुरो सोर्स ल्याउँदैछ, आफूसँग छ या कसैले दिँदैछ, त्यसको प्रमाण के छ। तेस्रो सबैभन्दा गाह्रो क्राइटेरिया भनेको चाहिँ त्यो मान्छे चाहिँ अस्ट्रेलिया गएपछि समयमै भिसा सकिनुभन्दा अगाडि नै नेपाल आफ्नो देश फर्किन्छ भन्ने आधार के छ त? उसको इन्सेन्टिभहरू, उसँग सम्पत्ति कति छ, यहाँको राम्रो जागिर छ कि, यहाँ उसको श्रीमती यहीँ छ कि, छोराछोरी यहीँ छ कि, उसले यहाँ फर्किनलाई प्रलोभन गर्ने कुरा के छ त? यो तिनवटा क्राइटेरिया जसले मिट गर्छ त्यसले टुरिस्ट भिसा आरामसँग पाउन सक्छ। र टुरिस्ट भिसामा गइसकेपछि इमिग्रेसनको पोलिसी चाहिँ के छ भन्दा यिनीहरूको पोलिसी डकुमेन्टमा लेखेको कुरा चाहिँ यदि कुनै पनि मान्छेले टुरिस्ट भिसामा अस्ट्रेलिया छिरेर आएर अस्ट्रेलिया छिरिसकेपछि बस्दै जाँदा रहँदै जाँदा उसले म अब स्टुडेन्ट पो हुनु पऱ्यो, यहाँ पढ्नु पऱ्यो भनेर उसले इन्ट्रेस्ट राखेर स्टुडेन्ट भिसा एप्लाई गर्यो भने तिमी टुरिस्ट भिसामा आएको मान्छे अहिले आएर तिमी एक्कासी स्टुडेन्ट हुन खोज्दैछौ, तिम्रो इन्टेन्सन जेन्युन भएन, तिमीहरू चाहिँ खास पढ्ने खालको मान्छे होइन भनेर क्वेसन गर्न पाउँदैन भिसा अफिसरले भनेर पोलिसीमा डकुमेन्टेड छ। त्यो कारणले गर्दाखेरि त्यो एउटा लिगल पाथवे नै हो, त्यसमा कसैले चाहिँ गलत सल्लाह दिएको भन्न मिल्दैन। त्यसले गर्दाखेरि अब कतिपय मान्छेहरू आफ्नो उहाँ पर्मानेन्ट रेसिडेन्सी भएका आफन्तहरूबाट को निमन्त्रणामा 2-4 हप्ताको लागि अस्ट्रेलिया जाँदाखेरि गएर आरामसँग स्टुडेन्ट भिसा एप्लाई गर्न यदि उनीहरूले अरू क्राइटेरिया मिट गर्न सके भने, शैक्षिक योग्यताहरू मिट गर्न सके भने फाइनेन्सियल डकुमेन्टको खासै जरुरत हुँदैन त्यहाँ र आइएलटिएस पनि चाहिँदैन, उनीहरूले भोकेसनल कोर्सहरूमा आफ्नो भिसा रिन्यू गर्न सक्छ, के अरे स्टुडेन्ट भिसामा कन्भर्ट गर्न सक्छन्।
हजुर, यो त भयो अब भिजा परिवर्तनको कुरा। अनि अर्को कुरा नेपालबाटै पिआर बनाएर अस्ट्रेलिया जाने पनि सुनिँदै आएको छ, कतिपय कन्सल्टेन्सीहरूले त्यस्तो पनि गरेको भनेर सुन्दै आएको, यो के लिगल हो या के हो? यो यसले सत्य हो कि होइन यो कुरा चाहिँ?
अब अस्ट्रेलियामा पिआर कसले कसले पाउन सक्छ भन्ने कुराको चाहिँ अकुपेसनको लिस्ट छ एउटा। त्यो लिस्ट अन्तर्गतको अकुपेसन फर इक्जाम्पल अब इन्जिनियरहरू भए, विभिन्न प्रकारका engineer, mechanical engineer, electronic engineer, telecommunication engineer, नर्सहरू भए, रेजिस्टर्ड नर्सहरू, एकाउन्टेन्टहरू होइन, अरू सोसियल वर्करहरू, अरू प्रोफेसनका मान्छेहरू जुन अस्ट्रेलियाको पिआरको लिस्टमा भएका अकुपेसन अन्तर्गत त्यो लिस्टमा भएको अकुपेसनमा भएको मान्छेहरूको यदि शैक्षिक योग्यता को क्राइटेरिया मिट हुन्छ भने उनीहरूले स्किल्स एसेसमेन्ट गर्नुपर्छ आफ्नो क्वालिफिकेसन र वर्क एक्सपिरियन्सलाई। त्यो स्किल एसेसमेन्ट पास गरे भने र उनीहरूले पिआरको पोइन्ट जुन मिनिमम 65 पोइन्ट म्याक्सिमम् 80 पोइन्टसम्म पुऱ्याउनु पर्ने हुन्छ, त्यो पोइन्ट पुऱ्याउनु सक्यो भने आरामसँग यहाँबाट मान्छेहरू डाइरेक्ट चाहिँ पर्मानेन्ट रेसिडेन्ट भएर जान सक्छन्। र हामीले हाम्रो यही अफिसबाट चाहिँ हामीले विशेष गरेर इन्जिनियर एकाउन्टेन्टहरूलाई र फेरि रेजिस्टर्ड नर्सहरूलाई हामीले चाहिँ विगतमा त्यो सेवा दिँदै आएका छौँ।
हजुर, र अर्को कुरा यहाँहरूले जो विद्यार्थीहरूलाई पठाउने काम गर्नुभएको छ, यसरी जो एउटा फेसिलिटिङ गरिरहनु भएको छ होइन, एउटा माध्यम बन्नु भएको छ पठाउने, र गइसकेपछि त्यहाँ रहेका विद्यार्थीहरूलाई फेरि फर्कने वातावरण नेपालमा पनि आएर त्यहाँ सिकेको सिपहरूलाई चाहिँ नेपालमा युटिलाइज गर्नुपर्छ भन्ने त्यस्तो के आधारहरू यहाँले दिनुहुन्छ कि नै?
हामीले अस्ट्रेलियामा हुँदाखेरि अब विद्यार्थीको चोइस हो आफ्नो, फर्केर आएर केही गर्छु, आफ्नो देशमा म केही पहिचान बनाउँछु, देशको लागि कन्ट्रिब्युट गर्छु भन्ने मान्छे आफ्नो सोचको कुराहरू हो, आफ्नो विचारको कुरा हो। र हामीले त्यस्तो गर्न चाहने मान्छेहरूलाई हामीले होइन अस्ट्रेलिया बस्नुपर्छ, अस्ट्रेलियामा पिआर लिनुपर्छ भनेर हामी इन्करेज गर्दैनौँ। हामी त्यो मान्छेहरूलाई ल ठिक छ, तपाईँ नेपालमा जाने हो भने तपाईँले पिआर हुने कोर्समा बढी फोकस नगरेर नेपालमा चाहिँ कुन कुन स्किल्सको चाहिँ र क्वालिफिकेसनको डिमान्ड छ त्यो अन्तर्गतको कोर्सहरूमा हामी उहाँहरूलाई चाहिँ इनरोल गर्न ट्राई गर्छौँ।
हजुर, र त्यहाँ पढिसकेपछि त्यहाँ बस्दाका फाइदाहरू चाहिँ के छ? अब स्टुडेन्टहरू त्यहाँ बस्दाखेरि चाहिँ पढिसकेपछि त्यहीँ काम गर्दाखेरि चाहिँ उनीहरूको भविष्य चाहिँ कस्तो छ?
एकदम राम्रो छ। कुन हिसाबले भन्दाखेरि नर्मली त्यहाँनिर कुनै पनि 2 वर्षको ब्याचलर्स या मास्टर्स डिग्री उनीहरूले पास गरिसकेपछि त्यहाँ post study work right visa apply गर्न सक्छन्, जो चाहिँ अर्को 2 वर्ष काम मात्रै गरेर बस्न पाउने भिसा हो। त त्यो 2 वर्षको दौरानमा उनीहरूले आफ्नो पढेको फिल्डमा काम खोज्न सक्ने भए, आफूले आफ्नो पढाइ हुँदाखेरि खर्च भएको पैसा पनि उठाउन सक्ने भए र आफूलाई अलिक बढी अपस्किल र एउटा सेकेन्ड लेभलमा आफूलाई लान सक्ने भए, त्यो एउटा फाइदा स्ट्रेट अवे छ, जुन स्किल्स लिएर ऊ पछि फेरि नेपाल आएर पनि त्यसलाई प्रयोगमा ल्याउन सक्छ। अथवा त्यो 2 वर्षको दौरान, त्यो PSW भिसाको दौरानमा उसले आफ्नो पर्मानेन्ट रेसिडेन्सीको लागि पोइन्ट्स कसरी पुर्याउने भनेर त्यतापट्टि फोकस गरेर पोइन्ट्सको कलेक्सनमा ऊ गयो भने उसले पर्मानेन्ट रेसिडेन्सी पाउन सक्छ, अथवा उसको इम्प्लोयरले उसलाई स्पोन्सर गरेर वर्किङ भिसामा ऊ चेन्ज हुन सक्छ। त्यो हिसाबले सेटलमेन्टको हिसाबले त भविष्य एकदम राम्रो छ। फर्केर आउँदाखेरि पनि अब अस्ट्रेलियाको क्वालिफिकेसन स्किल्स त्यहाँ सिकेका, बस्दै रहँदै जाँदाखेरि जीवनमा सिकेका आफ्नो सङ्घर्षमय कुराहरूले गर्दाखेरि मान्छेले जुन परिपक्वता ल्याउँछ त्यो कुराले नेपालमा आएर चाहिँ एउटा आउटस्ट्यान्डिङ काम गर्न सक्दैन भनेर चाहिँ कसरी भन्न सकिन्छ? डेफिनेटली गर्न सक्छ।
हजुर, र अहिले पछिल्लो समयमा चाहिँ यो जुन यस्तै कन्सल्टेन्सीहरू छ तिनीहरूले चाहिँ विद्यार्थीहरूलाई एउटा बन्धक बनाए जस्तो, यसलाई कसरी बुझाउँछु भन्दा म तपाईँलाई जो बुझ्नको लागि जाने बित्तिकै उहाँहरूको डकुमेन्टहरू राखिदिने, ओरिजिनल डकुमेन्टहरू पनि राखेको कतिपय केसहरू हामीले सुन्दै आएका छौँ कि कन्सल्टेन्सीले चाहिँ पहिल्यै अब डकुमेन्टहरू पठाउनु पर्ने हो या अब प्रोसेस हुने बेलामा पढिसकेपछि यो कतिखेर चाहिँ डकुमेन्ट चाहिने हो त्यो बारे पनि प्रश्न पारिदिनु, ताकि धेरै समस्याहरू हामीले सुन्दै आएका छौँ। विद्यार्थीहरूको डकुमेन्टहरू चाहिँ उनीहरूले चाहिँ क्याप्चर गरेर राखिदिँदा चाहिँ अब पछि फेरि मोड चेन्ज भइसकेपछि नपाउने, पैसा तिर्नुपर्नेदेखि लिएर हरेक समस्याहरू भोग्नु परेको छ। यसबारे पनि प्रश्न पारिदिनुहोस् न।
यो पनि मैले पनि सुन्दै आएको कुरा हो। अब के छ भने कानुन अन्तर्गत कुनै कसैको पनि ओरिजिनल डकुमेन्ट, पासपोर्ट, नागरिकता, एकाडेमिक डकुमेन्ट्स राख्न पाइँदैन। हाम्रो अफिसमा हामीले क्लाइन्ट जब मान्छे इन्क्वायरी गर्न आएर म क्लाइन्ट बन्छु भन्छ, हामीले गर्ने भनेको सिम्पल उसको डकुमेन्ट फोटोकपी गर्ने हो र डकुमेन्ट स्क्यान गर्ने हो र ओरिजिनल डकुमेन्ट हामी यहाँ अफिसमा राख्दै राख्दैनौँ। र अब कुनै पनि कन्सल्टेन्सीले अब आफ्नो कुरालाई राम्रोसँग प्रस्तुत गर्नु सक्ने क्षमतामा आफैमा डाउट भएर, आफ्नो क्यापासिटीमा डाउट छ, आफ्नो नलेजमा डाउट छ भने आएको मान्छेलाई ओरिजिनल डकुमेन्ट राखेपछि अन्त कहीँ नजाओस् भनेर भन्छ भने त्यो तपाईँहरूले त विद्यार्थीहरूले त्यो चाहिँ पुलिसमा रिपोर्ट गर्नु सक्नुहुन्छ, एउटा वकिललाई गएर भन्नुभयो भने कानुनमा कुरा लाग्न सक्छ। कसैको पनि डकुमेन्ट राख्न पाइँदैन, त्यो चाहिँ सरासर गलत कुरा हो एक नम्बरमा।
हजुर, कति बेला यो डकुमेन्टको कुरा, डकुमेन्टेसनको कुरा चाहिँ के छ, आउने बित्तिकै चाहिने हो या उता पठाउँदा चाहिने, कस्तो कस्तो यसबारे पनि अझै खुलस्त रूपमा जानकारी गराइदिनुहोस् न।
ओरिजिनल डकुमेन्ट एकचोटि मात्रै चाहिन्छ, त्यो पनि फोटोकपी गरेर यहाँको वकिलबाट नोटराइज गर्नको लागि चाहिने हो। त्यसपछि ओरिजिनल डकुमेन्ट कहिले पनि चाहिँदैन। त्यसले गर्दा सबै कुरो स्क्यानबाट हुन्छ, सबै कुरो इमेलबाट हुन्छ। अस्ट्रेलियाको सबै भिसाहरू अनलाइन एप्लाई गर्न मिल्छ, कहीँ पोस्ट गर्ने, कुरियर गर्ने सिस्टम सबै हटाइसक्यो। त्यसले गर्दाखेरि ओरिजिनल डकुमेन्ट दिनु पनि पर्दैन, एकचोटि देखाउने हो, त्यो पनि एकचोटि मात्रै हो। त्यसपछि ओरिजिनल डकुमेन्ट कहिले पनि चाहिँदैन।
हजुर, धेरै विद्यार्थीहरू जो अस्ट्रेलिया जान चाहिँ एकदम इच्छुक छन् उहाँहरूलाई चाहिँ सन्देश के दिन चाहनुहुन्छ?
अस्ट्रेलिया जान चाहने विद्यार्थीहरूलाई चाहिँ म के सन्देश दिन्छु भन्दाखेरि कन्सल्टेन्सी छान्दाखेरि ध्यान दिनुहोस्, कुन कन्सल्टेन्सीले मलाई राम्रोसँग परामर्श गर्न सक्छ, राम्रोसँग बाटो देखाउन सक्छ, जेन्युन कुरा गर्न सक्छ, आफ्नो इन्ट्रेस्टमा भन्दा बढी विद्यार्थीकै इन्ट्रेस्टमा बढी उसले चाहिँ बाटोहरू तरिकाहरू देखाउन सक्छ होइन। कुन कन्सल्टेन्सीको काउन्सिलिङ गर्ने मान्छेहरू कति पढे लेखेका छन्, उनीहरू आफै शिक्षित छन् कि छैनन्, उनीहरूको क्वालिफिकेसन के छ, उनीहरूको इङ्ग्लिस राइटिङ स्किल्स के छ, युनिभर्सिटीहरूसँग इङ्ग्लिसमा कुरा गर्नुपर्छ, उनीहरू आफै करियरको बारेमा उनीहरू विज्ञ छन् कि छैनन्, त्यो कुरा ध्यान दिनु पऱ्यो। अर्को कुरो अब यो कन्सल्टेन्सीको चाहिँ रेपुटेसन कस्तो छ, यसबाट गएका विगतमा गएका विद्यार्थीहरूले चाहिँ कस्तो फिडब्याक दिएका छन् त्यो कुरा, र यहाँ दर्ता भएको छ छैन, शिक्षा मन्त्रालयबाट एप्रुभल लिएको छ कि छैन भन्ने कुरा ध्यान दिनु पऱ्यो। एउटा कुरा त्यो भयो। अर्को कुरा विद्यार्थी आफैले पनि कन्सल्टेन्सीले जे भन्यो त्यही पत्याउने, अर्कोले जे भन्यो त्यही पत्याउने भन्ने भन्दैन। अब अनलाइनको जमाना छ, इन्टरनेटमा सबै कुरो पाइन्छ भने आफूले रिसर्च गर्ने, कलेजको बारेमा, युनिभर्सिटीको बारेमा, त ठाउँको बारेमा, अनि भिसाको क्राइटेरिया के हो, यो कन्सल्टेन्सीले मलाई भनेको अनुसारको भिसा चाहिएको लागि डकुमेन्ट चाहिने हो होइन भन्ने कुरो इमिग्रेसनको वेबसाइटमा गएर हेऱ्यो भने सबै त्यहीँ इङ्ग्लिसमा लिस्टेड छ, इङ्ग्लिस पढ्न आइहाल्छ, नपाए पढ्नै नसकेदेखि कसरी आइएल्टिएस पास गरेर अस्ट्रेलिया जाने। त्यसले गर्दाखेरि आफूले पनि अलिकति रिसर्च गऱ्यो भने अनि त्यसपछि क्रस चेक गर्नु पनि तपाईँहरूलाई सजिलो हुन्छ। र आफ्नो अस्ट्रेलियामा कोही मान्छे आफन्तहरू हुनुहुन्छ, अस्ट्रेलियामा बसेर पढिरहेका या पिआर भइसकेका छन् भने उहाँहरूसँग पनि एकपल्ट कन्सल्टेसन गरेर कुन कन्सल्टेन्सीमा जाउँ अथवा मैले के कुरामा ध्यान दिनुपर्छ, यो कन्सल्टेन्सीले भनेको सत्य हो होइन भन्ने कुरोहरू चाहिँ एकदम मुख्य हुन्छ। र अर्को कुरो कोर्स र कलेज छान्दाखेरि आफूले अफोर्ड गर्न सक्ने, भोलि उहाँ गएर चाहिँ जाने बित्तिकै कलेज चेन्ज गर्न मिल्छ भन्ने कुरो चाहिँ हावा कुरा हो। किनभने कानुनमा के छ भनेपछि अस्ट्रेलिया गइसकेपछि जुन कोर्समा गएको हो त्यो प्रिन्सिपल कोर्स भनेको मेन कोर्सको चाहिँ मिनिमम 6 मन्थ नकटाउँदासम्म कलेज चेन्ज गर्नु पाइँदैन। यो चाहिँ अब मान्छेहरू महँगो कलेजमा भिसा, महँगो युनिभर्सिटीमा भिसा लाग्छ भनेर यहाँबाट महँगोमा जाने, सुरुमै थाहा छ उनीहरूलाई म अर्को सेमेस्टरको फी तिर्न सक्दिनँ भनेर, अनि गएको दिनदेखि कलेज चेन्ज गर्ने चक्करमा उनीहरू सिडनीमा चाहिँ कन्सल्टेन्सी धाउने, यो चाहिँ एकदमै गलत सूचना, गलत जानकारी हो र यो कुरोबाट तपाईँहरू मुक्त हुनुपर्छ। तपाईँहरू सुरुमै कोर्स छान्दाखेरि र कलेज छान्दा, युनिभर्सिटी छान्दाखेरि आफ्नो अफोर्डेबिलिटी र भोलि त्यही कलेजमा कम्तीमा 2 वर्ष पढ्छु म भन्ने पहिल्यै कमिटमेन्ट लिएर मात्रै यहाँबाट चाहिँ जानुहुनुभयो भने तपाईँहरूले दुःख पाउनुहुन्न।
र यो ओपलले चाहिँ विद्यार्थीहरूको लागि के कस्तो सेवाहरू दिइरहेको छ, जानकारी गराइदिनुहोस् न।
हामीले स्टाफहरूलाई, यहाँको टिम मेम्बरलाई, काउन्सिलरहरूलाई ट्रेनिङ दिँदा पनि कुनै पनि मान्छेको इन्क्वायरी आउँदाखेरि सबै कन्सल्टेन्सीको आफ्नो इन्ट्रेस्टलाई पछाडि राखेर विद्यार्थीको इन्ट्रेस्ट के हो, विद्यार्थीले के खोजिरहेछ, उसलाई के, उसको सबै फ्याक्ट्स ग्यादरिङहरू गरिसकेर सिचुएसन सबै बुझिसकेपछि यो मान्छेलाई कुन कोर्स, कुन कलेज, कुन ठाउँमा पठाउँदाखेरि सबै कुरो उसको फाइनेन्सियली पनि अफोर्ड गर्नु सक्छ, उसको भिसा लाग्ने सम्भावना पनि बढ्छ र उसले पछि गएर त्यो कोर्सलाई मेन्टेन गर्न जान सक्छ। त्यो कुरामा ध्यान दिएर मात्रै काउन्सिलिङ सुरु गर्नु भन्ने मेरो फर्स्ट मूल मन्त्र त्यो छ। सेकेन्ड चाहिँ हामीले भिसाको डकुमेन्टेसन प्रोसेसमा डकुमेन्ट कसरी बनाउने, स्याम्पलहरू दिने, कहाँ जाने, कसरी सम्पर्क गर्ने, फेसिलिटेट हामी गराउँछौँ होइन। अनि अर्को कुरा चाहिँ भिसा लागिसकेपछि अस्ट्रेलियामा जाँदाखेरि ध्यान दिनुपर्ने कुरा के हो, त्यहाँ एयरपोर्टमा कस्तो सिस्टम हुन्छ, एयरपोर्टमा एयरप्लेनबाट ओर्लिने बेलामा कुन चाहिँ फर्म भर्ने, त्यहाँ गएर के भन्ने, कसैले के सोध्यो भने कसरी जवाब दिने, एयरपोर्टमा पिकअप गर्ने मान्छे छ छैन भने हामीले के सुविधा गरिदिन सक्छौँ त्यो मिलाइदिने। त्यसपछि अब गएर टेम्पोररीली 1-2 हप्ता 2-4 हप्ता बस्नको लागि आफ्नो चाहिँ चिनजानको मान्छेहरू छ भने ठिकै छ, छैन भने हामीहरू आफ्नो व्यक्तिगत मार्फत या कन्सल्टेन्सी मार्फत या कलेजहरू मार्फत हामी त्यो व्यवस्था गर्न सक्छौँ। र त्यहाँ गइसकेपछि पढ्दै जाँदा, बस्दै जाँदा, काम गर्दै जाँदा आउने हरेक किसिमका कानुनी समस्याहरू हुन्छन्, जिज्ञासाहरू हुन्छन्, त्यसलाई चाहिँ हामीले काउन्सिलिङ गरेर त्यसको इन्फर्मेसनहरू चाहिँ हामीले चाहिँ उनीहरूलाई फ्रीमै दिने आफ्ना क्लाइन्टहरूलाई। र पछि चाहिँ कुनै पनि भिसा रिन्यू गर्नु पऱ्यो भने या भिसाको समस्या आयो भने पनि हामी चाहिँ अन्तिम समय उनीहरूको यो जोड्ने चाहिँ कहिले पनि नसकिने अवस्थासम्म हामी उनीहरूलाई सेवा, सर्भिस, कन्सल्टेसन दिइरहन्छौँ।
हजुर, अब भने हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा के छ यहाँको सल्लाह, सुझाव, प्रतिक्रिया सँगसँगै हाम्रो दर्शकहरूलाई यहाँले के भन्नुहुन्छ कि?
म चाहिँ नेपाली विद्यार्थीहरूलाई विशेष गरेर +2 पढ्दै गरेका या सक्न लागेका भाइ बहिनीहरूलाई के भन्छु भने अब विदेशै जानुपर्छ भन्ने पनि केही छैन। नेपालमै बसेर म राम्रो यहाँ पनि एक से एक युनिभर्सिटीहरू, कलेजहरू एजुकेसन वाइज धेरै राम्रो भइसकेको छ नेपाल अहिले। इन्डियामा गएर पढ्न सकिन्छ। फर्स्ट प्रायोरिटी तपाईँहरू पढ्न सक्नुहुन्छ भने, आफ्नो भविष्य देख्नुहुन्छ भने यहीँ बसेर पनि तपाईँहरूले केही गर्न सक्नुहुन्छ आफ्नो बाबुआमासँगै बसेर। अब विदेशै जान चाहनुहुन्छ होइन, म बाहिर गएर आफूलाई चाहिँ अझै अपग्रेड गर्न चाहन्छु, अपडेटेड गर्न चाहन्छु, अलिकति एक्स्ट्रा च्यालेन्जहरू लिन चाहन्छु भन्नुहुन्छ भने I think overseas पढ्ने कन्ट्रीहरू मध्येमा मेरो अनुभवमा म धेरै देशहरू पनि घुमेँ, हेरेँ, अरू देशमा बस्ने विद्यार्थीको पनि मैले सुनेको छु, पिर मार्का र भविष्य देखेको छु। सबै कुरा इन कम्पेरिजन चाहिँ कन्टेक्स्टमा हेर्दाखेरि अस्ट्रेलिया चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूको लागि बेस्ट डेस्टिनेसन जस्तो लाग्छ मलाई। त्यहाँ बस्ने लङ टर्म बस्ने हिसाबले पनि, पढाइको क्वालिटीको हिसाबले, पढाइको फीहरू अफोर्डेबल हुने हिसाबले, त्यो कन्ट्रीको रुल्सहरू जुन फ्रेन्डली छ इन्टरनेसनल स्टुडेन्टहरूको लागि, जुन प्रोटेक्सन दिएको छ गभर्मेन्टले इन्टरनेसनल स्टुडेन्टलाई, त्यो सबै हिसाबले र भोलि नेपालमै आएर केही गर्छु नि त भन्ने हिसाबले पनि जुन स्किल्स लिएर आउनु सक्नुहुन्छ अस्ट्रेलियाबाट, I think it's Australia is the best destination. तर अघि मैले भने जस्तै फर्स्ट प्रायोरिटी तपाईँ आफ्नो नेपालको बारेमा सोच्नुहोस्। यदि ओभरसिज जानुहुन्छ भने अस्ट्रेलिया चाहिँ तपाईँले अफोर्ड गर्नु सक्नुहुन्छ भने Australia will be the best destination.
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रकाशजी अनि तपाईँको टिमलाई पनि।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ अस्ट्रेलिया जानका लागि कसरी हामीले एप्लाई गर्न सकिन्छ, समस्याहरू के हुन्, चुनौतीहरू के हुन् र हामीले के के कुरामा ध्यान दिनुपर्छ अस्ट्रेलिया पढ्न जानको लागि, अथवा अस्ट्रेलिया कसरी पढाइ बाहेक, अध्ययन भिसा बाहेक अन्य कसरी कुन कुन तरिकाबाट जान सकिन्छ, यो विषयमा कुराकानी गऱ्यौँ। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? आज हामीले ओपल कन्सल्टिङका म्यानेजिङ डिरेक्टर विवेक थापाजीसँग कुराकानी गरौँ। I think तपाईँलाई यो कुराकानी एकदमै राम्रो लाग्यो होला र यदि तपाईँका आफ्ना आफन्ती प्रियजन इष्टमित्रहरू पनि अस्ट्रेलिया जाने सोचमा हुनुहुन्छ भने कृपया उहाँहरूलाई यो भिडियो एकचोटि हेर्न भनिदिनु होला र एकचोटि ओपल कन्सल्टिङमा आएर परामर्श लिनका लागि पनि सुझाव दिनुहोला भन्न चाहन्छु। र कुराकानी कस्तो लाग्यो, राम्रो लाग्यो भने आफ्ना आफन्ती, प्रियजन, इष्टमित्र सबैलाई हेर्न भनिदिनु होला। नराम्रो लाग्यो भने कृपया हामीलाई तल कमेन्ट गर्न नभुल्नुहोला। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। क्यामेराम्यान राम श्रेष्ठको सहयोग र साथको प्रशंसा गर्दै म प्रकाश बिदा हुन्छु। नमस्कार।